विशेष हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संज्ञानमा आज टिस्टा बाढ पीडितहरूको जुन मूल समस्या छ, सर्वविदित छ। 2023 4 अक्टोबरको दिन जुन भलबाढी गयो, त्यो भलबाढीले क्षेत्रको जुन तहसनहस गरेको छ, अधिकांश घरहरू त्यो भलबाढीमा बगेर गयो, अनेकौँ घर परिवारहरू घरबारविहीन भए र अहिलेसम्म कुनै पनि निकायले, सामाजिक संस्थाहरूले मूल रूपमा ठोस रूपमा बाढ पीडितहरूको समस्यालाई सम्बोधन नगरिरहेको अवस्थामा चाहिँ अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको हिसाबमा टिस्टाका दुईजना वयोवृद्ध जुन बाढ पीडितहरू हुनुहुन्छ, श्री पूर्णबहादुर राई अनि श्री चन्द्रकला राईनी जो हामीसँग हुनुहुन्छ है वयोवृद्ध, उहाँहरूको पनि घर त्यो 2023 को भलबाढीमा बगेको हुनाले गर्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका मूल संयोजक सर अजय एडवर्डको संज्ञानमा, उहाँको प्रयासमा उहाँहरूको निम्ति एउटा घर बनाउने हामीले एउटा अभियानलाई आज यहाँनिर सञ्चालन गर्न गइरहेका छौँ। र विशेष हामीसँग हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट तकलिङ पेसोङ समष्टिका मूल संयोजक श्रद्धेय नेतृत्व किरण राई सर पनि हामीसँग यहाँनिर उपस्थित हुनुहुन्छ। र हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा कार्यकर्ताहरूको हिसाबले आजदेखि टिस्टाका बाढ पीडित वयोवृद्ध दुवै पूर्णबहादुर राई अनि चन्द्रकला राईनीको घर निर्माणको कार्यलाई आज शुभ मुहुर्त बनाएर कमसेकम यो क्षेत्रमा अनेकौँ समस्याहरू भए तापनि कुनै एउटा परिवारको भए पनि हामीले समस्याको निदान गर्ने अनि उहाँहरूलाई एउटा बस्ने वासस्थलो, मान्छेको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बस्ने ठाउँ हुन्छ है, र बस्ने ठाउँ नै नभइरहेको र अहिलेसम्म उहाँहरू पनि रिलिफ क्याम्पमा, टिस्टाको रिलिफ क्याम्प जुन टिस्टाको हाटघरमा छ त्यो रिलिफ क्याम्पमा बसेर जीविकोपार्जन गरिरहनु भएको अवस्था छ। दुवै वयोवृद्ध भएको कारणले गर्दाखेरि अब उपरान्त उहाँहरूले फेरि श्रम गरेर पैसाको आय आर्जन गरेर घर बनाउने उहाँहरूको सम्भावना एकदमै न्यून भएको कारणले गर्दाखेरि पनि हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको हिसाबमा उहाँहरूको घर बनाउने जुन अठोट छ त्यो अठोटलाई अगाडि लिएर गइरहेका छौँ। र हामी धन्यवाद दिन्छौँ विशेष गरेर सर अजय एडवर्ड सरलाई है कि उहाँको दयादृष्टि टिस्टामा पनि पर्न गइरहेको छ र त्यसकै फलस्वरूप उहाँ वयोवृद्ध दुवैजनाको घर निर्माणको कार्य आजदेखि थालनी गर्न गइरहेछौँ। र हामी टिस्टाका इन्डियन गोर्खा जनशक्ति फ्रन्टको हिसाबमा श्रद्धेय सर किरण राईज्यूलाई पनि आभार व्यक्त गर्दछौँ कि उहाँले संज्ञान लिइदिएर वयोवृद्ध दुवैको घर निर्माणमा हामीलाई सहयोग पुर्याउनु भएको छ र आगामी दिनमा आजदेखि लिएर गएर हामी दुवै वयोवृद्धहरूको घर निर्माणको कार्यमा लागि परेका छौँ।